नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म सुबिस चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका रेडियो स्टेसनहरू, युट्युब च्यानल खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विभिन्न पक्षहरूमा केन्द्रित रहेर सरोकारवालाहरूसँग हामी छलफल गर्ने गर्दछौँ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीसँग धनकुटा बहुमुखी क्याम्पसका उपप्राध्यापक एवं भाषाशास्त्री इच्छापूर्ण राई हामीसँग हुन्छ। राईज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
धनकुटा बहुमुखी क्याम्पसको उपप्राध्यापक एवं भाषाशास्त्रीको रूपमा असल नेतृत्वका साथ, जिम्मेवारीका साथ जिम्मेवारी वहन गरिरहनु भएको छ। यो यहाँको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न सक्नुहोस्, शुभकामना छ।
धन्यवाद।
क्याम्पसको उपप्राध्यापकको जिम्मेवारी र एउटा भाषाशास्त्रीको हिसाबले उभिएर हेर्दा, जिम्मेवारी वहन गरिरहँदा, अगाडि बढिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
वास्तवमा म आफूले विश्वविद्यालयमा प्राध्यापन गरे पनि काम गर्ने क्षेत्र चाहिँ कक्षा कोठाभन्दा बाहिर निस्किएको समय चाहिँ मैले भाषाको अध्ययन अनुसन्धान गर्ने गर्छु। त्यसो भएको कारणले गर्दाखेरि मैले कक्षा कोठाको अलावा भाषामा अध्ययन गरेर समय बिताइरहँदा नेपालको समग्र भाषिक स्थिति, खास गरी आदिवासी जनजातिको भाषिक स्थिति र खास गरिकन नेपालको लोपोन्मुख भाषाको अध्ययन गर्दा र कक्षा कोठामा शिक्षण गर्दा हाम्रो शैक्षिक स्थिति अर्थात् भाषिक स्थिति निकै नै गुज्रिरहेको, नाजुक अवस्थामा गुज्रिरहेको मैले अनुभूत गर्छु र कहिलेकाहीँ त्यसको बारेमा आफै पनि एनालिसिस गर्छु, आफै विश्लेषण गर्छु, यसलाई कसरी अगाडि लान सकिन्छ, के गर्न सकिन्छ भनेर कैयौँ पटक कैयौँ क्षेत्रमा, कैयौँ ठाउँमा, कैयौँ सभा सम्मेलनमा छलफल र विमर्श पनि गर्ने गरेको छु।
लामो समयसम्म प्राध्यापनमा आबद्ध हुनुहुन्छ, अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ, करिब 2 दशकको अनुभव छ। यो गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्ने यसलाई?
यो गुणस्तर भन्ने चिज नै वास्तवमा रिलेटिभ कन्सेप्ट हो। यसलाई हामीले निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन, सापेक्ष ढङ्गले नै बुझ्नुपर्छ। केलाई गुणस्तर मान्ने भन्ने कुरा कुनै पनि एउटा सापेक्ष त कसीमा मात्रै हामीले त्यसलाई बुझ्न सक्यौँ भने मात्रै हामीले गुणस्तर बुझ्छौँ। हो, आज उठिरहेको सवाल भनेको हामीले प्रदान गर्दै गरेको, हामीले लिँदै गरेको शिक्षा गुणस्तर भएन, गुणस्तर भएन भन्ने कुरा चौतर्फी रूपमा उठिरहेको छ। तर हुनुपर्ने गुणस्तर के हो, अर्थात् हुनुपर्ने मापदण्ड के हो, अर्थात् कति प्राप्त गरेपछि, अर्थात् कति कुन खालको स्किल सिपहरू सिकेपछि चाहिँ गुणस्तर हुन्छ भन्ने कुरा हामीलाई यकिन छैन। तर हामी नारा र एउटा बजार हल्लामा चाहिँ गुणस्तर भएन, गुणस्तर भएन भन्छौँ। स्वाभाविक रूपमा हाम्रो शिक्षामा चुनौतीहरू छन्, हामीसँग धेरै खालका बाध्यताहरू छन्, हामीसँग धेरै खालका सीमाहरू छन्, परिसीमाहरू छन्। तर पनि हामीले गुणस्तर भएन भनेर सिधै भन्नुभन्दा कुन ठाउँमा हामी चुक्यौँ, कुन ठाउँमा हामी कमजोर भयौँ, कुन ठाउँमा हाम्रो सुधार गर्नुपर्नेछ भनेर हामीले त्यसलाई पिन पोइन्ट गरेर अगाडि बढ्यौँ भने मलाई लाग्छ अहिले हामीले प्रदान गरिरहेको शिक्षा, हामीले लिइरहेको शिक्षा गुणस्तरहीनै छैन, स्तरहीन नै छैन, स्तरहीन भइसक्यो भन्ने पक्षमा कम्तीमा म चाहिँ छुइनँ।
गुणस्तरीय भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने अङ्क हो कि या सामाजिकीकरण हो त?
वास्तवमा त्यो दुईटै कुराको योगफल हो। गुणस्तर चाहिँ हामीले आजको दिनसम्म विद्यार्थीले प्राप्त गर्ने अङ्क, विद्यार्थीले प्राप्त गर्ने ग्रेडको आधारमा मात्रै हामीले गुणस्तरको कुरा गरिरहेका छौँ। तर त्यसको चाहिँ खास गरी गुणात्मक फड्को, त्यो चाहिँ मात्रात्मक फड्को थियो। गुणात्मक फड्को चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि तहको सर्टिफिकेट प्राप्त गरिसकेपछि ऊ समाजमा के गर्न योग्य हुन्छ, समाजमा के गर्न लायक हुन्छ भन्ने कुराको हाम्रो कुनै पनि मापदण्ड छैन। जस्तै एसईई गरेपछि समाजमा उसले दिन सक्ने योगदान के हो, जस्तै एसएलसी गरिसकेपछि उसले समाजमा दिन सक्ने योगदान के हो, जस्तै ब्याचलर्स गरेपछि, मास्टर्स गरेपछि, एमफिल गरेपछि, पीएचडी गरेपछि। तर हाम्रो आजसम्मको शिक्षाको नीति र शिक्षाको जुन खालको परिवेश छ, एउटा कागजी सर्टिफिकेट केही थान पुस्तक पढ्न दिएर त्यो जानेको आधारमा, केही घन्टा लेखेको आधारमा जुन हामीले कागजी एउटा सर्टिफिकेट नामको जुन हामीले बिल्ला भिराइरहेका छौँ, त्यसलाई त्यो मात्रै शिक्षा भन्ने हामीले बुझिरहेका छौँ।
त्यसर्थ शिक्षा त जीवन पर्यन्त चलिरहने हो, शिक्षा त विभिन्न तरिकाले चलिरहने हो र त्यो समाजमा रूपान्तरण गर्ने कुरादेखि लिएर गुणात्मक फड्को मार्ने कुरादेखि लिएर ती सबैको मापन हामीले गर्न सक्ने खालको जुन ग्रेड हो त्यो हामीले गर्न सकेको छैनौँ। त्यो कारणले गर्दा आज हामीले दिइरहेको शिक्षा चाहिँ गुणस्तर शिक्षा होइन, गुणस्तर शिक्षा भएन भनेर हामीले आरोप खेपिरहनुपर्छ अर्थात् आक्षेप खेपिरहनु पर्ने त्यो स्वाभाविक हो। त्यसो भएको कारणले शिक्षालाई एकीकृत ढङ्गले बुझ्नको निम्ति हाम्रो पाठ्यक्रम सँगसँगै समाजलाई जोड्ने खालको जुन एकीकृत पाठ्यक्रम निर्माण नगरुन्जेलसम्म यो आक्षेप निरन्तर रहिरहन्छ।
विद्यालय तहको गुणस्तरलाई माथि उकास्न खास गरी व्यवस्थापन समिति, विद्यालयको प्रधानाध्यापक या कक्षामा पढाउने शिक्षकको जिम्मेवार देख्नु।
वास्तवमा विद्यालय शिक्षा यति हाम्रो देशमा यति जटिल बन्दै गएको छ। विद्यालय शिक्षा कस्तो भयो भने सोभिसी खास गरिकन हुने खानेको शिक्षा, हुने खानेको स्कुल, हुने खानेले लगाउने लुगा, हुने खानेले खाने खाजादेखि अत्यन्त आधारभूत वर्गको मान्छेको स्कुल अर्थात् उसको पाठ्यक्रम, उसले पढ्ने किताब, उसले लगाउने लुगा, खाने खाजा त्यो विभेद देखिन्छ। त्यसो गर्नाले राज्यले यो कुरामा आजसम्म पनि रेगुलेट गर्न सकिरहेको छैन। विद्यालय शिक्षा चाहिँ खास गरिकन यो खालको विभेदकारी बन्नु हुँदैन। विभेदकारी बन्दाको समस्या के हुन्छ भने दुई खालको शिक्षाको उत्पादन भइसके पछाडि त्यसले समाजलाई नराम्रो गरी विभाजित गर्छ। त्यस कारणले गर्दा आजको दिनमा विद्यालय व्यवस्थापन समिति अर्थात् शिक्षक अर्थात् विद्यार्थी अर्थात् समाज भन्ने चाहिँ दुई हिसाबले बुझ्नुपर्छ, सामुदायिकको हो कि संस्थागतको। त्यसो भएको हुनाले सामुदायिकतिरको यहाँले कुरा गर्न खोज्नु भएको भने मलाई लाग्छ हामीले गर्न खोजेको विद्यालय व्यवस्थापन पनि राजनीतिक आग्रह पूर्वाग्रहको हिसाबले हामीले नियुक्ति गर्दैछौँ अनि शिक्षक पनि स्थायी बाहेक अरू जति पनि हामीले लिने छ त्यसलाई पनि राजनीतिक पूर्वाग्रहको आधारले, शक्तिको आधारमा, पहुँचको आधारमा हामीले भर्ना गरिरहेको छौँ। अनि त्यो विद्यार्थी चाहिँ के खास गरिकन आधारभूत वर्गको भएको कारणले उसको अभिभावकहरू पनि सचेत छैन। खालि 10 बजेदेखि 4 बजे विद्यालयमा जाने अनि आउने जुन खालको एउटा परम्परा मात्रै रह्यो। यसले गर्दाखेरि अब हामीले यसलाई अर्को ढङ्गले नसोच्ने हो भने अहिलेको हिसाबले सबै जिम्मेवार, उत्तिकै जिम्मेवार र उत्तिकै हिसाबले हामीले अहिले चाहिँ तदारुकताका साथ हामीले रूपान्तरण गर्नुपर्ने देखिन्छ। त्यसको लागि यदि त्यसो गरिएन भने हाम्रो शिक्षा चाहिँ शिक्षाले जुन गुणात्मक फड्को मार्नुपर्ने त्यो सम्भव छैन भन्ने मलाई लाग्छ।
गुणस्तरीय शिक्षाको सन्दर्भमा चर्चा गर्नुपर्दा खास गरी व्यवस्थापन समितिको भूमिका, विद्यालयमा प्रधानाध्यापकको भूमिका, शिक्षकको कक्षामा पढाउने शिक्षकको जिम्मेवारी कुरा र समाजको कुरा गर्दाखेरि यहाँले गर्नुभएको जस्तै हो। तर खास गरी सामुदायिक विद्यालयको र संस्थागत विद्यालयको कुराकानी गर्नुपर्दा नतिजाको हिसाबले सामुदायिक विद्यालयको भन्दा संस्थागत विद्यालयको राम्रो छ भन्ने आरोप छ, चर्चा छ, के भन्नुहुन्छ?
हो। अब यसको लागि चाहिँ बडो के छ भने धेरैले बुझेको पनि हो, हामीले अनुभूत गरेको पनि हो। मैले कुनै आक्षेप लगाउन चाहेको होइन यहाँको मिडियाबाट, तर सामुदायिक शिक्षण संस्थामा र संस्थागत शिक्षण संस्थामा हेर्ने हो भने राज्यको ठुलो लगानी सामुदायिक शिक्षण संस्थामा छ। सर्टिफिकेट, राम्रो सर्टिफिकेट भएका जनशक्ति त्यहाँ शिक्षकको रूपमा काम गरिरहनु भएको छ। धेरै ट्रेनिङहरू प्राप्त गरेको शिक्षकहरू त्यहाँ हुनुहुन्छ। धेरै लगानी भएको कारणले स्वाभाविक रूपले त्यो चाहिँ एउटा वेल फर्निस्ड इन्स्टिट्युसनको रूपमा सामुदायिक शिक्षण संस्थाहरू रहेको छ। तर संस्थागतमा चाहिँ सामान्य खालको अवस्थामा पनि जुन हिसाबले चाहिँ आज प्राप्ति गर्ने कुरामा चाहिँ संस्थागतको राम्रो देखिएको कारण हामीले त्यसलाई सजिलो ढङ्गले बुझ्नलाई के गर्न सकिन्छ भने सामुदायिक शिक्षण संस्थामा पढाउने बच्चाका बाबुआमाहरूलाई बच्चालाई भन्दा पहिला बाबुआमालाई पढाउनु पर्छ भन्ने मलाई लाग्छ। किनभने होमवर्क छ छैन, आज कहाँ पाठ पुग्यो, के पढाउनु भयो भनेर मलाई लाग्छ 90% सामुदायिक शिक्षण संस्थामा पढ्ने अभिभावक बुवा आमाले छोराछोरीलाई त्यो खालको काउन्सिलिङ गर्नुहुन्न, हाम्रो अनुभवले त्यो बताउँछ। तर यता संस्थागततिरको कुरा गर्ने हो भने आजको होमवर्क के हो, आज के पढाइ भयो, भोलि के पढ्ने, बुवा आमा अर्थात् अभिभावक आफै घोटिएर शिक्षककै रूपमा अनौपचारिक शिक्षकको रूपमा घोटिएर जुन गरिरहनु भएको छ त्यसको परिणति हो। शिक्षक र खास गरिकन संस्था मात्रै नभएर अभिभावक सचेत भयो भने बच्चाले बढी सिक्दो रहेछ भन्ने कुरा त्यो भयो। अर्कोतिर चाहिँ हामीले अहिले मलाई लाग्छ विद्यालय व्यवस्थापन समिति, शिक्षक अथवा राज्यको नीति के गर्नु पर्यो भने अभिभावकलाई नै सुशिक्षित गर्ने, अभिभावकहरूलाई नै आफ्नो बच्चाको लागि समय दिने, अलिकति बच्चाहरूलाई चाहिँ ध्यान दिने खालको सचेतना कार्यक्रम नअपनाउने हो भने हामीले कहिले पनि तुलना गर्न सक्दैनौँ। हामीले जति लगानी गरे पनि अर्थात् त्यहाँ चाहिँ साधन स्रोतले सबै भरिपूर्ण गरे पनि हाम्रा विद्यार्थी कमजोर हुन्छन्, किनभने घरको वातावरणले त्यसलाई निर्धारित गर्दो रहेछ। र हामीले पहिला बुवा आमा अथवा अभिभावकलाई सचेत गराउने कार्यक्रम र त्यो खालको अभियान नचलाउने हो भने अथवा त्यो खालको नीति नबनाउने हो भने हामीले कुनै पनि गुणात्मक हिसाबले त्यसको कुनै पनि सुधार प्राप्त गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ।
यहाँले सुधारको कुरा चर्चा गर्नुभयो। सुधार गर्ने सन्दर्भमा कक्षा कोठामा समयमा नै शिक्षक प्रवेश गर्ने, राम्ररी नै जिम्मेवारी निर्वाह गर्ने, अर्थात् राम्ररी नै पढाउने, शिक्षण गर्ने, तर नतिजा कम आउनुको पछाडि चाहिँ त्यसको अनुगमन मूल्याङ्कनमा कमजोरी छ, पढाउनका निम्ति मात्रै पढाइन्छ भन्ने आरोप पनि छ। तपाईँ कसरी यसलाई चर्चा गर्नुहुन्छ?
हो, त्यस्तो पनि देखिन्छ। त्यहाँ चाहिँ त्यहाँको एउटा पोलिसीगत समस्या हो, कसले कसलाई अनुगमन गर्ने, कसले कसलाई अनुगमन गर्ने, किन गर्ने, को प्रति को उत्तरदायी हुने, जवाबदेही हुने भन्ने कुरा बढी त्यसमा चाहिँ स्पष्ट सुस्पष्ट नभएको कारणले हो। तर संस्थागततिर चाहिँ प्रिन्सिपलप्रति सबै उत्तरदायी र जवाबदेही हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि जवाबदेही हुने खालको एउटा राम्रो किसिमको संयन्त्र बनाउने हो भने हरेक खालको अनुगमन, हरेक खालको पृष्ठपोषण, हरेक खालको समस्या अथवा चुनौतीलाई समाधान गर्न सक्ने जुन खालको परिस्थिति एउटा संयन्त्र बनाउने त्यो स्वाभाविक छ र सम्भव छ र त्यसले एउटा पोजिटिभ रिजल्ट दिन्छ भन्ने मलाई लाग्छ।
गुणस्तरीय शिक्षा हुन आवश्यक छ, बनाउनु पर्छ, लाग्न पर्छ, सबै लागेकै छौँ भन्ने पनि सुनिन्छ र लागिरहेको सन्दर्भहरू पनि देखिन्छ। भूमिकाको हिसाबले, जिम्मेवारीको हिसाबले त्यस्तो पनि देखिन्छ। तर नतिजा त असाध्यै कम आउँछ, जसकारण चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरू बढी राजनीतितिर लागे अथवा पार्टीगत राजनीति, दलगत राजनीतिमा लागे, त्यसकारण चाहिँ गुणस्तरीय शिक्षा हुन सकेन, शिक्षाले उठाउन सकिएन भन्ने आरोप पनि छ।
हो, यहाँले भन्नुभएको चोरो कुरा चाहिँ त्यही हो।
के भन्नुहुन्छ?
हिजो पञ्चायतकालीन अवस्थामा सिधै राजनीति मात्रैको कुरा गर्नुभयो भने चाहिँ त्यो गलत हो। हिजो पञ्चायतकालीन अवस्थामा सबै शिक्षकहरू राजनीति गर्थे, तर दलगत थिएन, व्यवस्था परिवर्तनको लागि राजनीति गर्थे। त्यो राजनीतिको कारणले गर्दाखेरि समाजमा परिवर्तन गर्नुपर्छ भनेको कारणले हिजो त्यो राम्रो खालको एउटा शिक्षक भन्ने साथ सम्मानित पद थियो, शिक्षक भन्ने सम्मानित पेसा थियो। तर राजनीति गर्दा चाहिँ अहिले चाहिँ शिक्षकहरू दलगत राजनीति भइसकेपछि आग्रह र पूर्वाग्रह हुन्छ। आग्रह र पूर्वाग्रह पालेर जब विद्यालय अथवा एउटा त्यो खालको पवित्र संस्थामा हामी जुन गतिविधि गर्छौँ र गर्ने परम्परा बन्यो, गर्ने परम्पराको विकास भयो, त्यसले हाम्रो शैक्षिक संस्थालाई धराशायी बनाएकै हो। यसमा स्वीकार्नै पर्छ, किनभने हामी दलगत भन्दा माथि हो। राजनीति भनेको त समाज परिवर्तन गर्ने एउटा अभिन्न पाटो थियो, तर हामीले दलगत गइसके पछाडि दलगत राजनीतिको एउटा सबैभन्दा नकारात्मक पक्ष के हो भने आफ्नो दलले सेतो भनौँ भने त्यो कालो पदार्थलाई पनि हामीले सेतो भनिदिनु पर्ने र कालो पदार्थ पनि सेतो र सेतो पदार्थ कालो, जुन हामीले आग्रह पालेर हाम्रो हेर्ने आँखाको विकास भयो, शैक्षिक संस्था त्यो हिसाबले पनि धराशायी भएको हो। र त्यसमा यसमा चाहिँ किनभने कुनै पनि हामीले हिचकिचाट मान्नुपर्ने स्थिति छैन। त्यो कारण पनि अरू धेरै फ्याक्टर छन्, त्यो पनि एउटा फ्याक्टर हो र त्यो पनि एउटा विषय हो भन्ने मलाई लाग्छ।
क्याम्पसको सन्दर्भमा सम्बन्धित युनिभर्सिटीले अथवा विश्वविद्यालयले सरुवा गर्न खोज्ने अथवा जान काममा लगाउन खोज्ने, दलगत कारणले सरुवा हुन नसक्ने, रोकिने अथवा आउन नसक्ने, विद्यालय तहमा हेर्दा विद्यालय व्यवस्थापनले हाजिर हुन नदिने, आउन नदिने, यो सबै कुरा दलगत हिसाबले, पूर्वाग्रहको हिसाबले भइराखेको छ भन्ने चर्चा पनि छ। यहाँले कसरी देख्नु भएको छ?
त्यो अहिले धेरै ठाउँमा समाचारकै आधार मान्ने हो भने नि देशैभरि त्यस्तो छिटफुट रूपमा घटना घटेकै छ र एउटा संस्कृतिको रूपमा यो मौलाएर गयो।
शक्ति केन्द्र धाउने, कक्षा कोठामा प्रवेश गर्ने, राम्रो शिक्षण गर्ने, प्रभावकारी शिक्षण गर्ने भन्दा पनि शक्ति केन्द्रमा धाउने, शक्ति केन्द्रलाई नजिक राख्ने र त्यसको प्यारो बनेर जुन खालको हामीले सुविधाहरू लिने जुन परम्पराको विकास भयो, आज साँच्चीकै कक्षा कोठामा राम्रो शिक्षण गर्ने शिक्षकहरू कति सम्मानित भए र उनीहरूको प्रमोसन कस्तो हिसाबले भयो, त्यो आजको लेखाजोखा गर्ने भने मलाई लाग्छ त्यो धेरै नगण्य मात्रामा छ। त्यसो भएको कारणले हामीसँग त्यो सिस्टम नै हाम्रो नभएको कारणले, संयन्त्रै बनाउन नसकेको कारणले आज हामीले यो जुन खालको समस्या झेलिरहेका छौँ र यो स्वाभाविक रूपमा छ। विद्यालयदेखि विश्वविद्यालयसम्म त्यो खालको परिस्थिति छ, त्यो खालको हामीले भोगिराखेका छौँ, जसले आफ्नो अनुकूलमा सरुवा गरेको छ, आफ्नो अनुकूलमा नियुक्ति लिएको छ, आफ्नो अनुकूलमा कक्षा कोठा पसेको छ, त्यो खालको देखिन्छ।
विद्यालय तहमा मात्रै होइन, विश्वविद्यालय तहसम्म नै पढाउने जुन सन्दर्भ छ पुरानो शैलीमा छ, आधुनिकीकरण भएन, नयाँ व्यवस्था अनुसार भएन, प्रविधि मैत्री भएन भनेर भनिन्छ नि, साँच्चै यस्तै छ?
हो। स्वाभाविक रूपमा यहाँले जुन त्यो अब्जर्भ गर्नुभएको कुरा त्यो स्वाभाविक हो, किनभने प्रविधि मैत्री हुनलाई पहिला शिक्षक प्रविधि मैत्री हुन पर्यो। प्रविधि मैत्री शिक्षक भइसकेपछि प्रविधि मैत्री कक्षा कोठा हुनु पर्यो। हाम्रो शिक्षक प्रविधि मैत्री छ, कक्षा कोठा छैन। कक्षा कोठा प्रविधि मैत्री छ, शिक्षक छैन। त्यस भएको कारणले यो सबै तालमेल गर्नलाई हामीसँग चाहिँ वास्तवमा त्यो एउटा एकीकृत नीति नबनुन्जेलसम्म त्यो व्यक्तिको एउटा इफोर्ट्सले भइराखेको छ अथवा व्यक्तिको एउटा इन्ट्रेस्टको कारणले भइराखेको छ र त्यो कारणले गर्दा हामी आज हाम्रो शिक्षाको क्वालिटी जुन हिसाबले साउथ एसियाकै कुरा गर्ने भने युरोप अमेरिका त कुरा छोडिदिउँ, साउथ एसियाकै कुरा गर्ने सबैभन्दा पछौटे शिक्षण कक्षा कोठा र जुन खालको स्किल हामीले डेभलप गरेर इम्प्लिमेन्ट गर्नुपर्ने त्यो भएको मलाई अनुभव, मेरो अनुभवमा छ। किनभने हामी सामान्य रूपले यहीँ नजिकको हाम्रो छिमेकी देशमा गयौँ भने पनि शिक्षण र शिक्षण संस्था यति सम्मानित पेसाको रूपमा छ र त्यहाँका शिक्षकहरू साँच्चैको कक्षा कोठा पढाउनै पस्छन् र विद्यार्थीहरू पढ्नै आउँछन्। तर हाम्रोमा त्यो संस्कृति मौ लागेको छैन। हामी कस्तो खालको म संस्कृति बनाउने, हामी शिक्षण संस्थामा जागिर खानको लागि जान्छौँ, विद्यार्थीहरू सर्टिफिकेट लिनको लागि आउँछन् जस्तो खालको एउटा मनोदशाको विकास भएको छ भन्ने मलाई लाग्छ।
कक्षा कोठाको शिक्षण सिकाइलाई राम्रो बनाउने, प्रभावकारी बनाउने विधि के हुन सक्छ?
यसको लागि चाहिँ सबैभन्दा राज्यले नीति भन्ने चिज चाहिँ कस्तो कुरो हुँदो रहेछ भने नीति बने पछाडि त्यो जबरजस्त गर्नुपर्ने हुन्छ। त्यो नीति बन्यो भने कक्षा कोठालाई हामीले राम्रो एउटा के भनेदेखि गुणस्तर कक्षा कोठा बनाउन सक्छौँ, हाम्रो विद्यालय गुणस्तरीय ढङ्गले उत्पादन गर्न सक्छौँ। हामीसँग नीति नै फितलो छ। दुईटा चिजले संसारमा गाइड गर्दो रहेछ, एउटा नीति, एउटा अवसर। तपाईँलाई म एउटा उदाहरण दिउँ। म अङ्ग्रेजी पढाउने मान्छे, मेरो विद्यार्थीहरू 14 वर्ष अङ्ग्रेजी पढेर मेरो कक्षा कोठामा आइपुग्छ। 14 वर्ष अङ्ग्रेजी पढेको मान्छे आधी घन्टा अङ्ग्रेजीमा बोल्नु पर्यो भने ऊ सक्दैन, किनभने 14 वर्ष लगानी गर्दा पनि आधी घन्टा बोल्न नसक्ने हामीले कसरी बनायौँ त? उसको 14 वर्ष हामीले कसरी खाइदिउँ हामी शिक्षकले भनेर कहिले गिल्टी पनि फिल हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अवसर भन्ने चिज त्यस्तो रहेछ। मेरा भाइ बहिनी भतिजा भतिजिनीहरू कोरियामा 2-2.5 लाख पैसा हुन्छ भनेर 1-2 वर्ष 2 वर्ष 3 वर्ष कोरियन भाषा सिक्छ, कोरियन भाषामा प्रवीणता प्राप्त गरेर परीक्षामा पास गरेर कोरिया जान्छ। किनभने त्यहाँ 2-2.5 लाखको कुरा उसले सपना देख्छ र ऊ चाहिँ त्यो खालको श्रम गर्छ। त्यसो भने त्यो अवसरले पनि उसले त्यो जुन हिसाबले कोरियन भाषामा इफिसियन्सी प्राप्त गरौँ, हाम्रो विद्यार्थी 14 वर्ष पढेकोले पनि त्यो 2 वर्षमा पढे भएर गर्न सक्दैन। कारण हामीसँग नीति र अवसर अभाव छ। नीति र अवसरलाई ठिक ठाउँमा ल्याउने हो भने मलाई लाग्छ हामीले धेरै फड्को मार्छौँ। तर हामीसँग नीति र अवसरको अभाव भनेको के हो भने अवसर कसले पाउँछ त भन्दा हाम्रो विद्यालय गोल्ड मेडालिस्टहरूले जागिर पाउँदैन, तर अब उसको कुनै मान्छे छ पहुँच छ भनेदेखि सामान्य पास गरेकोले पाउँछ। त्यो खालको मनोदशा भएको कारणले गर्दा गोल्ड मेडलको के काम जस्तो जुन हामीले त्यो विकास गऱ्यौँ त्यो खालको एउटा भाष्य निर्माण भइसकेको छ। त्यसो भएको कारणले गर्दा मान्छेहरू त्यतातिर अवसर, यो कारणले अवसर खोजी हुन्छ भन्ने कुरा हामीले गर्न सकेनौँ। जस्तै हाम्रै विद्यार्थीहरू अहिले ब्याचलर सक्छ, सर्टिफिकेट लेभल सक्छ, अनि त्यसपछि लोकसेवा भन्ने अर्को जाँच, किन अर्को जाँच दिइरहनु पर्यो? यसैमा लोकसेवाको विषय पढाउँ, राज्यलाई चाहिने चिज गरौँ।
अनि त्यस पछाडि हाम्रो विद्यार्थीले लोकसेवा जाने जतिले सुरुमा भर्नामै लिउँ, अनि त्यस पछाडि हामीले तिनलाई चाहिँ के गर्ने पास गर्दाखेरि जागिरीकै रूपमा रिक्रुट गरौँ न। किन राज्यलाई दुई दुईवटा इक्जाम गर्नलाई, दुई दुई खालको सर्टिफिकेट दिनलाई उ गर्ने? विश्वविद्यालयलाई नै लोकसेवाले त पढा र हामी परीक्षा लिइदिन्छौँ, यो करिकुलम पढा अनि हामी परीक्षा लिइदिन्छौँ, अनि त्यसमा हामी रिक्रुट गर्थ्यौँ भने हामीलाई दुईटा खालको परीक्षा हुन्थ्यो। हामी पढाउँछौँ एकातिर, लोकसेवाले अर्को खालको पाठ्यक्रम निर्माण गर्छ, अनि हामीले पढाएको चिज चाहिँ कहाँ काम लाग्यो त? त्यसो भएको कारणले त्यो तालमेल भएन। त्यो तालमेल नभएको कारणले गर्दा शिक्षामा रुमल्लियो, शिक्षा रुमल्लिने परिस्थिति बन्यो र एउटा खाली कागजी खोस्टो सर्टिफिकेट सङ्कलन गर्ने हाम्रो केन्द्र बन्यो। त्यो कुरालाई हामीले मनन गर्न सकेनौँ भने हाम्रो विद्यालय विश्वविद्यालय मलाई लाग्छ निकट भविष्यमा धेरै सङ्कटग्रस्त अवस्थामा गुज्रिन्छ भन्ने मलाई लाग्छ।
उच्च शिक्षा अध्ययनको लागि विद्यार्थीहरू मन गर्दैनन्, खास गरी त्यसमा नीतिगत व्यवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था र राजनीतिक अवस्था, यो चारवटा जुन व्यवस्थाहरू हेर्दा, यो पक्षहरू हेर्दाखेरि के कारणले गर्दा उच्च शिक्षा पढ्नमा इच्छा गर्दैनन् विद्यार्थी?
खास गरिकन उच्च शिक्षाले आकर्षण गर्न नसक्नुको कारण चाहिँ हाम्रो उच्च शिक्षा प्राप्त गरेपछि त्यो खपत कहाँ हुने त? अर्थात् त्यसको त्यो जनशक्तिलाई चाहिँ हामीले कहाँ चाहिँ हामी त्यो जनशक्तिलाई चाहिँ खपत गर्छौँ भन्ने कुरा नीति, विशेष नीति छैन। पढ्नु र नपढ्नुमा कुनै फरक छैन भने किन उसले एक्स्ट्रा समय उसले त्यो पास जुन हिसाबले चाहिँ आफूले व्यतीत गर्छ? त्यसो भएको कारणले मलाई लाग्छ हाम्रो उच्च शिक्षाको एउटा फ्रेमवर्क छैन। हाम्रो विद्यार्थीहरू उच्च शिक्षा लिइसकेपछि यो क्षेत्रको विशेषज्ञ हो, यो क्षेत्रको चाहिँ यो क्षेत्र उनीहरूले सम्हाल्न सक्नेछन्, अर्थात् नेतृत्व गर्न सक्नेछ, अर्थात् यसलाई चाहिँ नेतृत्वदायक भूमिकामा हामी रिक्रुट गर्न सक्छौँ भन्ने हामीले जुन खालको चाहिँ इन्स्योर गर्न सक्दैनौँ तबसम्म उच्च शिक्षा, हाम्रो उच्च शिक्षा भन्ने कागजी खोस्टो लिने एउटा माध्यम मात्रै भन्छ। त्यसो भएको कारणले गर्दाखेरि यी सबै अवस्थालाई हेर्ने हो भने हामीले उच्च शिक्षा दिइरहेको चिजलाई चाहिँ केमा हामी चाहिँ खपत गर्छौँ भन्ने नीति बनाउनु पर्ने आवश्यकता छ। र त्यो बन्यो भने मलाई लाग्छ विद्यार्थीहरू, आम विद्यार्थी निराश भएर विदेश जानुपर्ने, विदेश पलायन हुनुपर्ने स्थिति रहँदैन। किनभने खास गरिकन हाम्रो जनशक्ति केमा चाहिन्छ भन्ने कुरा राज्यले आकलन पनि गरेको छैन। कुन सेक्टरमा चाहिन्छ, ब्याङ्कलाई कति चाहिने हो, शिक्षण संस्थालाई कति चाहिने हो, लोकसेवालाई कति चाहिने हो, सिभिल सर्भिसलाई कति चाहिने हो, सेना प्रहरीलाई कति चाहिने हो भन्ने एउटा अर्थ, मेडिकल साइन्समा कति चाहिने हो, इन्जिनियरिङ कति चाहिने हो, कृषिमा कति चाहिने हो, भेटनेरीमा कति चाहिने हो, त्यसको एउटा आकलन गरेर यति यति चाहिने भन्ने प्रोजेक्सन गरेर त्यसको आधारमा विद्यार्थी उत्पादन गऱ्यौँ भने पो हाम्रो चाहिँ के भने चाहिँ सबै जनशक्ति खपत हुन्छ। हामी त के भन्छ शैक्षिक बेरोजगार उत्पादन गर्ने एउटा कारखाना जस्तो वारी गर्छौँ, सर्टिफिकेट वितरण गर्छौँ, अनि त्यसपछि जे गरे गर, नगरे नगर भन्ने। आज मास्टर डिग्री गरेका मान्छेहरू मलाई लाग्छ धेरै पर्सेन्ट चाहिँ हलो जोत्नु परिरहेको परिस्थिति छ। हलो जोत्ने उनलाई हलो जोत्नै शिक्षा दिउँ न, त्यसमा सब्सिडी दिउँ, अनुदान दिउँ, त्यही खालको चाहिँ विषय विज्ञता निकालौँ। त्यो गऱ्यो भने मलाई लाग्छ शिक्षाले शिक्षा के क्षेत्रमा केन्द्रित गर्ने भन्ने कुरा हाम्रो निर्दिष्ट नीति नभएको कारणले गर्दा शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखानाको रूपमा विश्वविद्यालय जुन उत्पादन गरेको छ यो अत्यन्तै भविष्यको लागि हाम्रो निराशाजनक कुरा नै हो र यसले आम सक्षम विद्यार्थीलाई विदेश पलायनको बाटोभन्दा अर्को बाटो, अर्को उपाय म देख्दिनँ।
यहाँ खास गरी भाषा शास्त्री पनि हुनुहुन्छ।
हजुर,
माध्यमिक तहदेखि उच्च शिक्षासम्म हेर्दा भाषागत हिसाबले विभिन्न भाषाहरूमा पढाइ भए पनि, पठन पाठन भए पनि विश्व बजारमा अङ्ग्रेजी भाषाको अलि बढी प्रभाव रहेको देखिन्छ। त्यसो गर्दा अन्य भाषाहरू, जातिगत भाषाहरू अथवा नेपालभित्र रहेका बोलिने भाषाहरू, देशभित्र रहेका जति पनि भाषागत बोलचालका भाषाहरू छन् त्यसलाई व्यवहारत कार्यान्वयन गर्न के गर्नु पर्ला, के गर्दा राम्रो हुन्छ?
खास गरी यो मातृभाषाबारे चाहिँ अब लामो छलफल गर्ने विषय हो। मातृभाषा शिक्षा भनेको चाहिँ धेरै मान्छेलाई भ्रम छ। मातृभाषा बोल्नु भनेको चाहिँ नेपाली बोल्नु हुँदैन, अर्थात् अङ्ग्रेजी बोल्नु हुँदैन, अर्थात् नेपाली बोल्न सकिँदैन, अङ्ग्रेजी बोल्न सकिँदैन भन्ने जुन भाष्य निर्माण गरिएको छ त्यो गलत, सर्वथा गलत हो। कुनै पनि व्यक्तिले आफ्नो मातृभाषा राम्रो जान्दछ भने अरू भाषा सिक्दा एडिसनल अर्थात् त्यो फाइदाको रूपमा, बोनसको रूपमा नै हुन्छ। जस्तै यहीँ धनकुटाको छिन्ताङमा कम्तीमा त्यहाँका मान्छेहरू 5वटा भाषा बोल्छन्, छिन्ताङ बोल्छ, बान्ता बोल्छ, नेपाली बोल्छ, हिन्दी बोल्छ, इङ्ग्लिस बोल्छ। त्यो त एडिसनल उसको प्रोपर्टी भयो, सम्पत्ति भयो। हामीले शिक्षण गर्दाखेरि त्यो खालको कन्सेप्ट बनाउन सकेनौँ, ब्यारियरको रूपमा, अवरोधको रूपमा, विघ्न बाधाको रूपमा बुझ्यौँ। यदि मातृभाषा बोल्यो नेपाली बोल्न सकिँदैन, अङ्ग्रेजी बोल्न सकिँदैन, त्यो होइन। खास गरिकन किराँती भाषामा कुरा गर्ने त किराँती भाषामा पाइने शब्दहरू र त्यो साउन्डहरू, ध्वनिहरू अङ्ग्रेजी भाषामा कतिपय सन्दर्भमा ठ्याक्कै मिल्नेछ। बरु किराँती भाषामा उच्चारण भएका ध्वनिको कारणले अङ्ग्रेजी बोल्ने भने नेटिभ स्पिकरको टोन धेरै आउने ठाउँ मैले देखेको छु। त्यसो भएको हुनाले हाम्रो नीतिको कारणले गर्दाखेरि हामी रुमलिरहेको हो। यदि नीति प्रष्ट हुने हो भने मलाई लाग्छ बहुभाषिक स्थिति संसारभरि छ। युरोपमा तपाईँ जानुभयो भने कोही पनि मान्छे एउटै मात्रै भाषा बोल्दैन, 5वटा 6वटा भाषा नबोलिकन ऊ बजारसम्म निस्किन सक्दैन। ती इटालियन बोल्छन्, ती फ्रेन्च बोल्छन्, त्यहीँ स्पेनिस बोल्छ, त्यहीँनिर जर्मन बोल्छ, त्यहीँनिर इङ्ग्लिस बोल्छ। उनीहरू सबै भाषामा इक्वल कम्पिटेन्ट छ। उसले आफ्नो बढी नेटिभ स्पिकर, नेटिभ लाइक चाहिँ अब सबै भाषामा छ। अब नेटिभ त उहाँ एउटा नै हुन्छ, सबैको मातृभाषा त एउटा नै हुन्छ, तर अरू सबै भाषामा नेटिभ लाइक उनीहरू बोल्न सक्छ। कारण त्यो बहुभाषिक प्र्याक्टिस गर्ने थलो भएको कारणले गर्दा अथवा विद्यालय लेभलमा अथवा विश्वविद्यालयमा त्यो अभ्यास भएको कारणले उनीहरू बोल्छन्, उनीहरूले कुनै पनि समस्या छैन। तर हाम्रो देशमा चाहिँ नेपाली मोनोलिङ्गल यो पञ्चायतकालीन एउटा नीति थियो, त्यो कारणले गर्दाखेरि हाम्रो त्यो धङधङ्गे अझै पनि छ। राई भाषा बोल्ने मान्छेले नेपाली बोल्न सक्दैन, अङ्ग्रेजी बोल्न सक्दैन भने किमार्थ, अर्थात् त्यसले विघ्न बाधा गर्छ भन्ने चाहिँ किमार्थ हाम्रो सिद्धान्त त त्यो किमार्थ झुट कुरा हो। बोल्न सक्छ र उत्तिकै क्षमतावान, उत्तिकै स्किल बटुल्न सक्छ र त्यसलाई चाहिँ त्यो हिसाबले बहुभाषिक एउटा वक्ताको रूपमा आफूले उभ्याउन सक्छ र यदि राज्यले सही नीति अवलम्बन गर्ने हो भने।
प्राथमिक तहमा के के भाषामा पढाइ हुन्छ, यसलाई उच्च शिक्षासम्म लानको निम्ति नीतिगत व्यवस्था के गर्दा राम्रो हुन्छ?
सबैभन्दा राम्रो कुरा भाषा किन, कुनै पनि भाषा किन सिक्ने, किन बोल्ने भन्ने कुरा चाहिँ राज्यको प्रत्यक्ष अवसरसँग जोडिन्छ। अवसर क्रिएट गर्ने हो भने अहिले म जहिले पनि भन्छु, अहिले यहाँ धनकुटामा बोल्ने आठपरिया राई भाषामा भाषा बोल्ने मान्छे ल 3 जना सिडिओ खोल्ने भनौँ भने र 5 वर्ष अर्थात् 3 वर्षदेखि 5 वर्ष अवधि राख्ने सबैभन्दा पहिला गैर आठपरिया भाषीले त्यो भाषा जानेर सिडिओ खान्छ। त्यसो भएको कारणले, किनभने भाषा जान्नु त उसको क्षमता, उसको अभ्यासको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि अवसर दियो भने भाषा बाँच्छ र अवसर दिएन, कुनै पनि भाषाको माध्यमबाट अवसर दिएन भने भाषा त डेफिनेटली लोप हुन्छ। आज अङ्ग्रेजी भाषा हामी किन सिक्छौँ? यो त कति दूर दराजको भाषा, यसमा अवसर थियो। म कुन दूर दराजको मान्छेले किन अङ्ग्रेजी पढेँ भन्दा अङ्ग्रेजीमा जागिर छ भन्ने सुने, त्यसको आधारले मैले अङ्ग्रेजी पढेँ र आज जागिर खाँदैछु। यदि त्यो सुनेको थिइनँ, यो अङ्ग्रेजीको ठाउँमा चाइनिजबाट जागिर पाइन्छ, चाइनिज को चाहिँ अवसर छ भने म चाइनिज भाषा बोल्थेँ होला, चाइनिज भाषा सिक्थेँ होला। त्यसो भएको कारणले अवसर सबैभन्दा राज्यले संस्थागत ढङ्गले अवसर क्रिएट गरिसकेपछि, त्यो भाषाको माध्यमबाट अवसर क्रिएट गरिसकेपछि, सिर्जना गरिसकेपछि स्वाभाविक रूपमा त्यही भाषी त्यही कुलमा जन्मेकोले मात्रै सिक्नुपर्छ भन्ने छैन। भाषा जसले सिके पनि हुन्छ, जो पनि त्यसको विज्ञ हुन सक्छ। जस्तै आठ पढेको पिएचडी गर्ने टङ्क नेउपाने हुनुहुन्छ, त्यसो भएको हुनाले यसमा के न त्यसैबाट उहाँ प्रोफेसर हुनुभयो त्यही पिएचडीको कारणले। भनेपछि यसमा कुनै पनि के भने आग्रह पूर्वाग्रह पाल्नुपर्ने स्थिति छैन। तर राज्यले त्यो भाषाको माध्यमबाट अवसर प्रदान गर्यो भने मलाई लाग्छ त्यसको त्यो बाँच्न सक्छ।
शिक्षा सम्बन्धी बनेका ऐन नियमहरू व्यवहार त सबै कार्यान्वयन हुन सकिरहेको छैन।
यो नेपालमा शिक्षा सम्बन्धीको ऐन नियम मात्रै होइन, हरेक ऐन नियमहरू व्यावहारिक कार्यान्वयन हुन सक्दैन। दुईटा कारणले, एउटा धेरैजसो व्यावहारिक हिसाबले ऐनहरू निर्माण गरिँदैनन्, जनताको अथवा त्यो स्टेक होल्डरको एसपिरेसनको आधारमा निर्माण गरिएको हुन्छ र कार्यान्वयन गर्ने बेला धेरै हर्डलहरू आइपर्छ र हुँदैन। अर्को कुरा त त्यो लागू गर्नलाई will power चाहियो, नेतृत्वमा will power चाहियो।
नेतृत्वमा will power चाहिँ के भने मलाई लाग्छ त्यो देखिएको छैन, आजसम्म त्यो खालको नेतृत्व देखिएको छैन। अङ्ग्रेजीमा करिस्मेटिक लिडर भन्ने शब्द छ नि, त्यो टाइपको यो चिज गरेर म चाहिँ ड्रास्टिक चेन्ज गर्छु अर्थात् यो कायापलट गर्छु भन्ने खालको जुन नेतृत्वको विकास भयो भने त्यो स्वाभाविक हुन्थ्यो। तर खालि यो चाहिँ के हो भने ऐन बनाउने थन्काउने, ऐन बनाउने थन्काउने, एक हिसाबले भन्यो भने त्यो दिगदारीपन, एक हिसाबले भन्यो भने त्यो लाचारीपन शिक्षामा मात्रै होइन हरेक क्षेत्रकोमा त्यो देखिएको छ। यसको लागि चाहिँ खास गरिकन राज्यको बागडोर हाँक्ने नेतृत्वको असक्षम नेतृत्व हो, त्योभन्दा अरू केही भन्न सकिन्छ र?
शैक्षिक जगतलाई राम्रो बनाउनको निम्ति यहाँको दृष्टिकोणमा, यहाँको हेराइमा के गर्न आवश्यक छ?
मुख्य कुरा त राज्यले नीति बनायो भने शैक्षिक क्षेत्रलाई एउटा समय सान्दर्भिक नीति बनाउने हो भने मलाई लाग्छ त्यसलाई फलो सबैले गर्छ। र व्यक्तिगत हिसाबले भन्ने हो भने मलाई लाग्छ अहिले हाम्रो समुदाय चाहिँ कस्तो अवस्थामा छ भने हामी जुन हिसाबले शिक्षा प्रदान गरेको छौँ, म आफै पनि एउटा शिक्षाकर्मीको हिसाबले मैले आफूले अनुभव गरेको, मैले अहिले हामीले बच्चाहरू मात्रै पढाउने प्रयत्न गरिरहेका छौँ, बच्चाहरूलाई मात्रै उत्प्रेरणा दिने हामीले चाहिँ प्रयत्न गरिरहेका छौँ। बच्चा मात्रै होइन, समुदाय अभिभावकहरूलाई पनि हामीले चाहिँ सचेतन गर्नुपर्ने स्थिति देखिन्छ। किनभने अहिले पनि तथ्याङ्कले जे देखाए पनि 70% अभिभावकहरू हाम्रो अहिले पनि अशिक्षित, अहिले पनि हाम्रो ग्रामीण, अहिले पनि के भनेदेखि बिहान बेलुका काम गरेर खान पुग्ने जुन ठुलो एउटा जनसङ्ख्या भएको कारणले गर्दा शिक्षाप्रतिको मोह, शिक्षाप्रतिको अर्थात् ज्ञानप्रतिको मोह हामीले जुन हिसाबले गर्नुपर्ने सचेतनता अपना फैलाउनु पर्ने त्यो सम्भव भएको छैन। यदि त्यो गर्ने हो भने मलाई लाग्छ किनभने हामीले शिक्षामा धेरै फड्को मार्न सक्छौँ। र यो त्यस पछाडिका गुणस्तरीय शिक्षाको लागि प्रविधि मैत्री कोटा अरू अरू कुरा चाहिँ फेरि त्यस तपसिलका हुन्। पहिलो काम चाहिँ हामीले सचेतनाको कार्यक्रम आम रूपमा शिक्षाप्रति जुन अहिले घृणा वितृष्णा बढिरहेको छ, होइन यसले समाज रूपान्तरण गर्छ, यो आफू रूपान्तरण गर्ने पनि हो र समाज रूपान्तरण आफूको माध्यमबाट समाज रूपान्तरण गर्ने हो भनेर हामीले गर्ने हो भने मलाई लाग्छ यो सम्भव छ। यो कुनै अप्ठ्यारो स्थिति हुने अथवा अप्ठ्यारो चिज हो भन्ने मलाई लाग्दैन।
छलफल गर्दा गर्दै हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा शिक्षाकर्मीको हिसाबले हामीले गर्ने, म आफू शिक्षक भएको कारणले शिक्षक चाहिँ कस्तो हुनुपर्छ भने शिक्षकले के भन्छ होइन के गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जस्तै एउटा डक्टरले, सर्जन डक्टरले चुरोट खानु हुँदैन भनेर पेसेन्टलाई भन्छ, रक्सी खानु हुँदैन भनेर भन्छ, अनि आफै खाएको पेसेन्टले देख्यो भने कस्तो होला? त्यसकारण शिक्षकले चाहिँ के भन्छ होइन के गर्छ भने, किनभने यो सानो समाजमा सबैले अनुभव गरिरहेको हुन्छ, अवलोकन गरिरहेको हुन्छ। त्यसो भने एउटा शिक्षकले आदर्श पात्रको रूपमा कक्षा कोठामा गयो भने अर्थात् त्यो आफ्नो विषयवस्तु प्रस्तुत गर्यो भने मलाई लाग्छ धेरै नयाँ पिँढीले त्यो शिक्षकले पछिसम्म सम्झिन्छ र शिक्षक एउटा महत्त्वपूर्ण क्याटलिस्टको रूपमा मलाई लाग्छ परिवर्तनको एउटा भागको रूपमा उभ्याउन सक्यो भने धेरै फलो गर्छ भन्ने लाग्छ व्यक्तिगत रूपमा। र आम रूपमा चाहिँ म एउटा शिक्षाकर्मी भएको कारणले गर्दाखेरि शिक्षालाई हामीले शिक्षाप्रतिको भोक जगाउन सकेनौँ, ज्ञानप्रतिको भोक जगाउन सकेनौँ। त्यो खालको विभिन्न कारणवश विभिन्न कालखण्डको विभिन्न घटना परिघटनाको कारणले त्यसमा जति हामीले लिनुपर्ने हो अबजस, त्यसको भागीदार पनि म आफू पनि छु भन्ने कुरा म राख्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
यहाँसम्म बोलाएर यो शिक्षा सम्बन्धी केही कुरा राख्न अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद छ। कार्यक्रम शिक्षा हाम्रो सरोकारमा आज हामीले धनकुटा बहुमुखी क्याम्पसका उपप्राध्यापक एवं भाषाशास्त्री इच्छापूर्ण राईसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ र समग्र शैक्षिक क्षेत्रलाई राम्रो बनाउनको निम्ति के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको छलफलको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म सुबिस चेम्जोङ बिदा हुन्छु। नमस्कार।